22औं संघीय संसद सेवा दिवस 2082 को अवसरमा संघीय संसद सचिवालयको तर्फबाट आयोजित आजको यस मूल समारोहको अध्यक्ष श्री महासचिवज्यू, प्रतिनिधि सभाका सम्माननीय सभामुखज्यू, राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यू, प्रतिनिधि सभाका मान्य उपसभामुखज्यू, राष्ट्रिय सभाका मान्य उपाध्यक्षज्यू,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यहाँ राष्ट्रिय सभाका विभिन्न समितिका मान्य सभापतिज्यूहरू, सचिवज्यूहरू, सहसचिवज्यू, उपसचिवज्यू, शाखा अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रिय सभाका विभिन्न समितिका मान्य सभापतिज्यूहरू, सचिवज्यूहरू, सहसचिवज्यू, उपसचिवज्यू, शाखा अधिकृतज्यू लगायत सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरू, पत्रकार तथा सञ्चार क्षेत्रमा कार्यरत सम्पूर्ण मित्रहरू जो संसद र जनताको बिचमा एउटा सेतुको रूपमा रहनुभएको छ, लगायत यस समारोहमा उपस्थित सम्पूर्ण महानुभावहरू। अब अहिले भर्खरै हामीहरूले सुन्यौँ उपसभामुखज्यूको भनाइ। अब उहाँको कुरा सुनेपछि मेरो अलिकति चाहिने बोली त्यति शब्द नै छैन मसँग, अलिकति फिका फिका लाग्छ होला यहाँहरूलाई। तथापि अब आफ्नो कुराहरू त राख्नु परेको मैले। अब संसद लोकतन्त्रको मुटु र मस्तिष्क, यस गरिमामय संस्थाको संसदीय अभ्यासलाई थप प्रभावकारी, मर्यादित र व्यावसायिक बनाउन छुट्टै ऐनद्वारा संसद सेवाको गठन गरिएको स्मरणमा हरेक वर्ष मङ्सिर 28 गते संसद सेवा दिवस मनाउने गरिएको सन्दर्भमा आज यस सङ्घीय संसद सेवा दिवसको अवसरमा संसदको मेरुदण्ड यहाँहरू सम्पूर्ण राष्ट्रसेवकहरू, यहाँहरूप्रति शुभकामना व्यक्त गर्न पाउँदा तथा विभिन्न खेल तथा अन्य क्रियाकलाप र प्रतियोगिताहरूमा सहभागी भई विजेता हुनुभएका तथा सहभागी हुनुभएकाहरू पनि आफैमा पनि एउटा चाहिँ विजेता हुनुभएकोले म त्यसको लागि अत्यन्त हर्षित छु। आज हामी अत्यन्तै विषम स्थितिमा छौँ। हाम्रा धरोहरहरू क्षतिग्रस्त अवस्थामा रहेका छन्, मन जलेको छ। यो अवस्थामा पनि संसदको मेरुदण्डलाई यथास्थितिमा राख्न जुन प्रकृतिबाट यहाँहरूले आफ्नो उत्साह देखाउनु भएको छ, आफ्नो ऊर्जालाई थप ऊर्जाको निमित्त भनेर यो कार्यक्रमहरूको एक हप्ते कार्यक्रमहरूको आयोजना गर्नुभएको छ, यसले वास्तवमा आगामी दिनमा तपाईँहरूले संसदको निमित्त आफ्नो ऊर्जालाई यथोचित समयमा प्रयोग गर्नुहुनेछ भन्ने म शुभकामना दिन चाहन्छु। यस्तो विषम परिस्थितिमा पनि विचलित नभएर यहाँहरू आगामी दिनहरूमा नयाँ सोच, नयाँ जाँगर, थप ऊर्जा र नयाँ पुस्ता सहितको प्रतिनिधि सभालाई जीवन्त बनाउन चाहना राख्नु भएको छ भन्ने मैले आशा गरेकै छु र यो वास्तवमा वास्तविकता पनि यही नै हो। हामी निर्वाचनको तयारीमा लागेका छौँ। निर्वाचन गरेपछि प्रतिनिधि सभालाई अझ जीवन्त बनाउनको निमित्त हामी सबैजनाको सहयोगको आवश्यकता रहेको छ। जनप्रतिनिधिमूलक सर्वोच्च संस्थाको रूपमा रही कानुन निर्माण गर्ने मुख्य जिम्मेवारी बोकेको संसदको विशेष सहयोगीको रूपमा सङ्घीय संसद सेवालाई लिइन्छ। यो सेवा एक विशिष्टीकृत सेवा हो। संघीय संसदको कार्य सञ्चालनको लागि व्यावसायिक, निष्पक्ष र मर्यादित रूपमा अगाडि बढाउन सङ्घीय संसद सेवाको भूमिका अहम रहेको छ। कानुनहरू स्पष्ट, सरल, बोधगम्य र पठनयोग्य हुने गरी निर्माण गर्नु आजको आवश्यकता हो। हामीले कानुन मन्त्रालयको तर्फबाट पनि एउटा कोसिस थाल्ने गरेका छौँ। कानुनका शब्दहरू, कानुनका भाषाहरू सरल कसरी बनाउने र त्यसको निमित्त के उपाय हुन सक्छ भन्ने कुराको अध्ययन अहिले चलिरहेको छ। यसको लागि कानुन निर्माण गर्ने संस्था संसदको भूमिका पनि अहम रहन्छ र त्यसमा यहाँहरूको भूमिकाको त विशेष विशेष भूमिका रहन्छ नै। संसदको भूमिकालाई प्रभावकारी बनाउन संसद सेवाको कर्मचारीको सहयोगको आवश्यकता हुन्छ। विधेयकको मस्यौदा गर्ने सरकारका कर्मचारीहरूको साथै सङ्घीय संसद सेवाका कर्मचारीहरूको दक्षता र क्षमता प्रभावकारी हुनुपर्ने देखिन्छ। सङ्घीय संसद र यसका समितिहरूको काम कारबाहीको प्रभावकारिता संसद सचिवालय र यस अन्तर्गतका कार्यरत कर्मचारीहरूको क्षमता, विज्ञता र कार्यकुशलतामा निर्भर रहन्छ। संसदीय समिति र सदनले विधेयक उप छलफल गर्दा, पारित गर्दा र सो विधेयकको प्रतिवेदन तयार गर्दा यस सेवाका कर्मचारीहरूको महत्त्वपूर्ण भूमिका रहेको म पुनः स्मरण गराउन चाहन्छु। अत गुणस्तरीय कानुन तर्जुमामा यस सेवाका कर्मचारीहरूले विज्ञता हासिल गर्नुपर्ने नै हुन्छ। यसका लागि कर्मचारीहरूको लागि तालिम, अध्ययन, अभिमुखीकरण, कानुनको मस्यौदा सिप विकास लगायतका अवसरहरू आवश्यक हुन्छ भने हामी हरेक तहका कर्मचारीहरूको योगदान यसमा बिर्सिन सक्दैनौँ। कुनै पनि संस्थाको काम कारवाहीको प्रभावकारी रूपमा सम्पादन गर्न मानव स्रोतको परिचालन र विकास अपरिहार्य छ। मानव स्रोत विकासका विभिन्न आयामहरू हुन्छन्। सङ्घीय संसद सेवा दिवसको अवसरमा आयोजना गरिएको विभिन्न क्रियाकलापहरूबाट निश्चय पनि यस सेवाका कर्मचारीहरूको वृत्ति विकास हुनुका साथै जिम्मेवारी वहन गर्न थप हौसला मिल्नेछ र सङ्घीय संसद सेवाको मानव स्रोत विकासमा टेवा पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। सङ्घीय संसद सेवामा कार्यरत कर्मचारीहरूको जिम्मेवारीप्रतिको लगनशीलतालाई सधैँ मजबुत बनाई उहाँहरूको मनोबल बढाउन आजको यस दिवसले थप ऊर्जा दिनेछ भन्ने मैले पुनः विश्वास व्यक्त गर्न चाहन्छु। संसदको काम कारवाहीलाई सहजीकरण गर्न र यस सेवाका कर्मचारीहरूले सीमित स्रोत साधनको बावजुद आफ्नो जिम्मेवारीप्रति गम्भीरतापूर्वक प्रत्यक्ष र परोक्ष रूपमा खेल्नुभएको भूमिकाप्रति म आभार व्यक्त गर्न चाहन्छु। संसदीय सेवालाई स्वायत्त बनाउने लगायतका विषयमा यस यहाँका युनियनको अध्यक्षज्यू रेणुका सुवेदीज्यूले उठाउनु भएको विषयमा मेरो विशेष ध्यानाकर्षण भएको छ। म यस कुरालाई आफ्नो छलफलको रूपमा आफ्नो मन्त्रालयमा पनि लिएर जानेछु। अन्त्यमा सरकार सङ्घीय संसद सेवाको सुदृढीकरणको लागि आवश्यक नीतिगत तथा संस्थागत सहयोग गर्न प्रतिबद्ध रहेको कुरा अवगत गराउन चाहन्छु। आजको यस सङ्घीय संसद सेवा दिवसको अवसरमा सङ्घीय संसद सेवाले संविधान बमोजिम संसद सेवा, संसद र जनताको सेवामा उच्च व्यावसायिकता र उत्तरदायित्वका साथ निरन्तर आफ्नो कार्य जिम्मेवारी मार्फत योगदान पुर्याउन सफल होस् भन्ने कामनासहित हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।